समूहबाट पाल्नुभएका अध्यक्षज्यूहरू, सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, जिल्ला सहकारी सङ्घ बाँकेको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। शिखरको थुप्रै कार्यक्रमहरूमा म सहभागी भएको छु र मैले मेरा विचारहरू, सहकारी क्षेत्रका कुराहरू धेरै पटक राखिसकेको हुनाले आज स्थापना दिवस हो। विशेष गरी यो सहकारी संस्थाले संस्थागत उमेरको हिसाबले 9 वर्ष एकदमै कम समय हो। धेरै 20औं 25औं वर्ष पुगेका सहकारीहरूले र विभिन्न सङ्घ संस्थाहरूले प्रगति गर्न नसकिरहेको अवस्थामा आज शिखरले छोटो उमेरमा धेरै ठुलो प्रगति गरेको छ र 2500 जनासँग प्रत्यक्ष रूपमा टच भएको जोडिएको छ र 2500का कम्तीमा एक घरमा 4जना मात्रै परिवार छन् भने 25 चौको 110,000 मान्छेसँग आज शिखर पुगेको छ। त्यो 10,000 जनासँग पुगेको शिखरको यो नवौं स्थापना दिवसमा अघि अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको जो प्रतिवेदन छ त्यो प्रतिवेदन अनुसार शिखरले 9 वर्षसम्म जो गरेका काम कारबाहीहरू छन्, गतिविधिहरू छन्, ती आगामी दिनमा एकै वर्षमा सबै दोब्बर हुन् र दिन दुई गुणा रात चौगुणा प्रगति हुँदै जाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सबैले एकैचोटि एकै स्वरमा ह्याप्पी बर्थडे टु you शिखर भनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। Happy birthday. धन्यवाद। हामीले जसरी आफ्नो छोराको छोरीको जन्मदिन मनाउँछौँ त्यस्तै गरी यो हामीले जन्माएको शिखर जडिबुटी उत्पादक सहकारी संस्था यो पनि हाम्रै छोराछोरी जस्तै एउटा हाम्रो सन्तान हो। त्यसो भएर यो सन्तानलाई हामीले जसरी माया गर्छौँ त्यही तरिकाको माया सबैले गर्नुभएको छ र आगामी दिनमा पनि त्यो मायालाई कमी हुन दिनुहुने छैन भन्ने म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको प्रतिवेदन अनुसार यहाँ 1500 जना आमाहरू मात्रै हुनुहुन्छ भने एउटा आमाको माया कति हुन्छ भने यहाँ 1500 जना आमाको माया थपियो भने अझ यो शिखर कस्तो होला भन्ने कुरा हामीले महसुस गरेर 1500 जना आमाहरूको माया प्राप्त गर्न यो शिखर सफल रहोस्। आगामी दिनमा यसका अझै प्रगति हुँदै जाउन्। हाम्रो यसको अध्यक्षज्यू विशेष गरी जिल्ला सहकारी सङ्घ बाँकेको प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ र साथै उहाँ सहकारी अभियानमा सहकारीको विषयमा अहिले भर्खरै परार साल दिल्लीमा 3 महिने डिप्लोमा कोर्स गरेर आउनुभयो। अहिले भर्खरै मलेसियामा 4 दिनको एउटा ट्रेनिङ पनि प्राप्त गरेर आउनुभएको छ। आगामी दिनमा यो शिखर हामीले साँच्चीकै कहिलेकाहीँ हामी नवराज सर हामीहरू छलफल गर्छौँ, हामी हाम्रो प्रारम्भिक सहकारी संस्था कस्तो बनाउने त? हामी यदि हाम्रो प्रारम्भिक सहकारी संस्था मजबुत भएन भने जिल्ला सहकारी सङ्घमा, प्रदेशमा, राष्ट्रिय सहकारी महासङ्घमा गएर हामीले गफ लाउनुको अर्थ छैन। त्यसैले हाम्रो जग बलियो बनाउनुपर्छ भनेर हामीले जहिले पनि छलफल गर्छौँ। यो जग बलियो बनाउनु भएको छ। यहाँहरू सबै शिखर परिवारलाई म हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र शिखर अचार मैले धेरै पटक यसको टेस्ट लिएको छु, साह्रै मिठो छ शिखरको अचार। तपाईँहरू प्रत्येकको घरको भान्सामा खाना खाँदाखेरि हामीले फेरि प्रायःजसो आफूले अचार खाने बानी छैन, पाहुना आएको दिन अचार दिने हाम्रो चलन छ। त्यसैले पाहुना आएको दिनमा अचार दिने शिखरको अचार मात्रै प्रयोग गर्नुहोला। 2500 जनाले एक महिनामा एक प्याकेट मात्रै अचार किन्नुभयो भने तपाईँको 2500 बिक्री हुन्छ। यो हाम्रो ठुलो, हामी सहकारीको क्षेत्रबाट धेरै बिजनेस गर्न सक्छौँ। अब साधारण सभाहरू आउँदैछन् सहकारीका, पोहोर साल पनि हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ शिखर अचारको उत्पादन गर्ने, उहाँहरू प्रत्येक साधारण सभामा उपस्थित हुनुभएको थियो। शिखरको अचार, चुलीमालिकाको छुर्पी, पनिर हामीले यो सँगसँगै लिएका थियौँ। अहिले यो साल पनि सँगैसँगै सहकार्य गरौँ। प्रत्येक साधारण सभाहरूमा अचार लिएर जानुहोस्, चुलीमालिकाले छुर्पी, पनिर, घिउ, कुवारो लिएर जान्छ। हामी प्रत्येक सहकारीले एक न एक उत्पादन गरौँ र सदस्यको समृद्धिका लागि काम गरौँ। तपाईँहरू जो यहाँ उपस्थित हुनुभएको छ, समाजको अगुवा, आफ्नो समूहको पनि अगुवा व्यक्तिहरू हुनुहुन्छ। आज भएको कार्यक्रमलाई तपाईँले नहिचकिचाई शिखरको 96 लाख सेयर पुँजी रहेछ, 3 करोड 50 लाखभन्दा बढी बचत, 2500 सदस्य, 12 लाख रुपियाँभन्दा बढी मुनाफा गर्न सफल भएको हाम्रो शिखर सहकारीको आज नवौं स्थापना दिवस मनाएर आएँ भनेर एउटा गर्वले ढुक्क भएर अरूलाई पनि सन्देश दिनुहोस्। जाँदाखेरि सबैलाई रातो टिका लगाएर पठाउनु होला। रातो टिका लगाउनुको अर्थ के रहेछ भन्दा मान्छेले वरिपरि हेर्नेले सोध्दो रहेछ अनि सोध्छ तपाईँले आज किन रातो टिका लगाउनु भएको भन्दा तपाईँले शिखरको स्थापना दिवसमा गएँ भनेर कम्तीमा एकजनाले चारजनालाई भन्नुहोला भन्ने मेरा कुरा राख्दै आजको यो स्थापना दिवसमा मलाई बोल्ने अवसर दिनुभयो। यो अवसरका लागि शिखर परिवारलाई हार्दिक धन्यवाद दिँदै यसको पुनः सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा हामी सँगै छौँ। सहकारी अभियान एउटै हो, डुङ्गा एउटै हो। त्यसैले एउटै डुङ्गामा भएको हुनाले हामी एउटै डुङ्गाका यात्रीहरू सहजतापूर्वक सरल तरिकाबाट सुरक्षित यात्रा सबैले गरौँ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी।